मनास्लु त्यो सालमा चाहिँ म सब्मिट भएन, त्यो एभालान्सले गर्दाखेरि त्यो 3-4 जना त्यतिखेर हराउनु भएको थियो।
अँ।
हाई एल्टिट्युड स्की क्लाइम्बर उहाँ पनि त्यही मनास्लुमा त्यतिखेरै पर्नु भएको थियो क्या।
नर्मल्ली कति हो समेट गर्नुको लागि कति दिन हो?
नर्मली अब एज अ तपाईँ डिपेन्ड हुन्छ, अब बेस क्याम्प सेटदेखि गऱ्यो भने त तपाईँको 1-2 मन्थ अगाडिदेखि नै प्रिपेरेसन हुन्छ।
उहुँ। अँ।
एज अ तपाईँ अब समिट मात्र एज अ क्लाइन्टको हिसाबले जानुभयो भने यहाँबाट 10-15 दिन म्याक्सिमम् राख्नु तपाईँ 25 to 30 डेजको क्या। क्याम्प 3 कटिसकेपछि तपाईँ र म जतिको जिग्री होस् होइन, मेरो बुवा र म नै किन नहोस् क्या,
अँ।
तपाईँले जोगाउने आफूले आफूलाई हो क्या। तपाईँको माइन्ड अब अक्सिजन कम भएपछि तपाईँको माइन्डले काम गर्न छोड्ने हो, त्यतिखेर अब जे पनि गरेर हुन्छ।
अँ। अँ।
अहिले चाहिँ के छ भने ड्रोन छ भने एउटा फेरि उतापट्टि इन्भाइरोमेन्ट पनि हाम्रो नेपालमा चाहिँ के अरे गभर्मेन्ट सेक्टर पनि ड्रोन देख्ने बित्तिकै फेरि बमै बोकेर हिँडेको जस्तो टाइपको छ नि त।
ए
ड्रोन किन्यो उडाउनुको त्यो सोच्नुभन्दा पनि फ्युचरमा चाहिँ ड्रोनको पोसिबिलिटी यति धेरै छ क्या।
उहुँ। पेमा वाइबा सिन्धुपाल्चोक है।
हजुर
टु टाइम्स भनेको त जे होस् आँटेकै हो भन्नाले, आँट्ने भन्दा नि अब तपाईँ व्यक्तिगत रूपमा भन्दा नि कहिलेकाहीँ मान्छेहरूलाई, कति मान्छेहरूलाई चाहिँ पेसाले दोहोऱ्याएर हिमाल पुर्याउँछ, कतिको हिमाल चढ्ने सपनाहरू हुन्छन् भने कतिलाई चाहिँ अब पेसाले दोहोऱ्याएर हिमालमा पुर्याउँछ है।
हजुर
क्यामेरा बोकेर जानुभयो खिच्दै भिडियो,
हजुर हजुर
फोटो भिडियो खिच्ने सिलसिलामा जे होस् अब एज अ क्यामेराम्यान चाहिँ तपाईँले दुईचोटि एभरेस्ट सब्मिट गर्नुभयो।
हजुर।
कतिको ग्याप थियो बिचमा, कति समयको ग्याप थियो?
मेरो फर्स्ट म 2022मा चाहिँ मनास्लु ट्राई गरेको थिएँ मैले।
हजुर।
ट्राई भन्दा पनि त्योभन्दा अगाडि नर्मली ट्राभल गरिरहेको थियो। अनि त्यसपछि 2022मा चाहिँ त्योभन्दा अगाडि 2021मा बेस क्याम्प गएको थिएँ म, हाम्रो राजु दाईको प्रोजेक्टमा।
अँ।
राजु लामाको म्युजिक भिडियो र डकुमेन्ट्री मैले खिचेको थिएँ।
अँ। अँ।
इमेजिन नेपाल भन्ने हाम्रो अब मिङमजी दाईको कम्पनी, अनि राजु दाई पनि त्यहाँ हुनुहुन्थ्यो। त्यसपछि त्योभन्दा अगाडि हामी नर्मली ट्रेकिङ ट्राभल त्यो लकडाउनको बिचमा हामी बाहिर बाहिर लुकीछेपी ट्राभल गरिरहेको थियो।
अँ।
अनि त्यसपछि 21मा राजु दाईको एभरेस्ट समिट भएपछि चाहिँ उहाँको डकुमेन्ट्रीको लागि म बेस क्याम्पसम्म जाँदाखेरि मिङमाजीले मलाई चिन्नु भएको थियो। मिङमाजी हामी एउटै क्याम्पमा भए, मिङमाजी भनेर मिङमा ग्याल्छे।
मिङमा देवी? ए मिङमाजी। अँ।
हजुर हजुर। अनि त्यसपछि हिमाल भन्ने अनि त्यो हुन्छ नि तपाईँको, म यतापट्टि फिल्म मेकिङमै बिजी।
अँ।
अनि त्यही वर्षको 2022मा चाहिँ मिङमाजीले मलाई फर्स्ट अपर्च्युनिटी भनौँ न मनास्लु दिनुभएको थियो। त्यसपछि मनास्लु त्यो सालमा चाहिँ म सब्मिट भएन, त्यो एभालान्सले गर्दाखेरि थुप्रै 3-4 जना त्यतिखेर हराउनु भएको थियो, डेथै भइसकेको थियो।
अँ। अँ साँच्ची कहिले हो रे यो?
अनि 2022 सेप्टेम्बर।
साँच्ची 2022मा है मनास्लुमा मान्छेहरू हराएको थियो नि, त्यो मान्छे पछि मान्छेहरूको के डेड बडी भेट्यो कि कस्तो पो भएको थियो है?
हजुर भेट्यो। अनि त्यो इन्टरनेसनल अब त्यो स्की हाई एल्टिट्युड स्की क्लाइम्बर उहाँ पनि त्यही मनास्लुमा त्यतिखेरै पर्नु भएको थियो क्या।
अँ। अँ।
अनि त्यसले गर्दाखेरि एक्सपिडिसन क्यान्सल भयो त्यतिखेर। खासमा म मनास्लु चढ्छु भनेर गएको मान्छे चाहिँ होइन, अझ मिङमाजी दाइले चाहिँ मलाई बेस क्याम्पसम्म चाहिँ तिमी कभर गर्नुपर्छ भनेर लानुभएको थियो।
अँ। अँ।
अनि पछि कुरा हुँदै जाँदाखेरि त्यसो भए चढिदिउँ त भन्नुभयो। त्यतिखेर चाहिँ सबभन्दा मेरो फर्स्ट भनेको चाहिँ मैले एक्सपिरियन्स लिएको हिउँभित्र क्राम्पन स्याम्पन लगाएर चाहिँ त्यतिखेर।
अँ।
त्यसपछि हामी कन्टिन्युटी अब त्यतिखेर भन्नुभयो अब मनास्लु तिमीले चढेर भनेर अब यसपालि भएन, अब एभरेस्ट चढ्ने भन्नुभयो क्या उहाँले। अनि त्यसपछि एभरेस्ट 2023 फर्स्ट हो मेरो। अनि 2024, त्यसपछि 2024मा 8000 तिनवटा
पिक।
फोरमा। हजुर अब 8000 भनेर अब माउन्ट हाई भयो। पिक भनेको चाहिँ अब लोबुचे 2024मा लोबुचे मैले दुईचोटि चढेँ।
हिमालको एक्सपिरियन्सहरू राम्रो बटुल्नुभयो होइन?
हजुर
कति टाइम्स नेपालको अब अस्ति कामेरिता शेर्पाज्यूले कति 31 कि कति रे
थर्डमा।
31
31 टाइम्स चाहिँ आफ्नै रेकर्ड तोड्नुभयो होइन।
हजुर।
त्यो टाइम्स तपाईँ पनि पुग्नुभयो भनिसकेपछि त ठुलै अचिभमेन्ट हो होइन। मान्छे एकचोटि पनि जान सकिरहेको हुन्न। म आफै कति जान्छु, अब जान्छु भन्दा नि चढ्नु मन छ होइन, तर धेरै कुराहरू हुन्छ। अस्ति पनि यही कुरा हिजो सायद हाम्रो अरू गेस्टसँग पनि मेरो त्यो कुराहरू भइरहेको थियो। तपाईँ चाहिँ कामको सिलसिलामा जाँदाखेरि तपाईँलाई कस्ट लाग्ने कुरा भएन?
कस्तो भने अब हेऱ्यो भने कस्तो लागिरहेको हुन्छ क्या। जस्तै तपाईँले मलाई स्पोन्सर गर्नु र जस्तै म तपाईँको काम गर्न जाँदाखेरि त तपाईँले मलाई पेमेन्ट गर्नुहुन्छ नि त, त्यो त कस्ट हो नि त
हो हो हो, तपाईँले त होइन भन्नाले तपाईँ आफूलाई चाहिँ तपाईँको आफ्नो कस्ट लागेन, उल्टै तपाईँले भिडियोग्राफी क्यामेरा चलाए बापत पैसा जस पेमेन्ट पाउनुभयो नि त होइन।
मेरो आफ्नो। हजुर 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 हजुर।
कति वर्ष भयो तपाईँ क्यामेरासँग यसरी खेल्दै हिँडेको भन्नाले यो पेसालाई अँगालेको?
फिल्म मेकिङकै कुरा गर्नु पऱ्यो भने मैले 2013देखि सुरु गरेँ हो। बिचमा 4, 13, 13 12देखि होला त्यो 12 नै हो। 13, 14, 15, 16 ग्याप गरेँ अनि 17देखि अहिलेसम्म म गरिरहेको छु।
13 भनेको त निकै नै वर्ष भयो, 10, 12, 13 वर्ष हुन लाग्यो होइन।
अब क्यामेरामा भन्दा नि फिल्म मेकिङमा अब मैले क्यामेरा चलाएको 16, 17देखि, 17 18देखि चाहिँ फुल्ली अब भनौँ न इन्कम जेनेरेट हुने हिसाबले चलाएको चाहिँ मैले 17 प्रोफेसनल हिसाबले त्यतिखेरदेखि हो मैले।
प्रोफेसनली भनौँ न। अनि त्यहाँ त हिमालमा मान्छेलाई उस्तै पर्ने नै बोकेर नै पुऱ्याएको कुराहरू हुन्छ होइन, कुराहरू सुन्नमा आउँछ। अब शेर्पाहरूको कति ठुलो then छ, कन्ट्रिब्युसन छ होइन। अब सब्मिट गर्नेहरूलाई कतिजनालाई बोकेर पनि लान्छन् शेर्पाहरूले हिमालमा।
हजुर।
तपाईँ हातमा क्यामेरा बोकेर खिच्दै कतिको गाह्रो सजिलो भयो त्यहाँको एकदमै अलि डिटेल्समा भन्नु न।
त्यस्तो गाह्रो पनि छ, तर भनौँ न त्यो सिचुएसन आएपछि हामीले गर्नै पर्ने हुन्छ। अब एकछिनको गाह्रो त हो नि, अब तपाईँको जिन्दगीभर त्यही गर्नुपर्छ भन्ने त छैन नि त।
छैन।
अब एकजनालाई फर्स्टमा चाहिँ हुँदाखेरि चाहिँ अब फर्स्ट मेरो 23मा म एभरेस्ट जाँदाखेरि सबैलाई गाह्रो हुन्छ भन्ने कुरा छ, तर एउटा माइन्डमा चाहिँ मलाई त्यो चिज गर्नु छ भने त्यो चिज गाह्रो छैन क्या। अब तपाईँले केही कुरा गर्नु छ भने भनौँ न, तपाईँ पनि यो स्ट्रगल यो ठाउँसम्म आइपुग्नलाई धेरै गर्नुभयो होला नि त, तर तपाईँलाई यही ठाउँमा पुग्नु छ भने एउटा चिज आफ्नो माइन्डसेट मेन्टली प्रिपेयर भयो भने त त्यो गाह्रो भन्ने कुरो आउँछ जान्छ।
मेन्टल्ली प्रिपेयर्ड हुनु पर्यो।
जिन्दगीमा हामीले गर्नुपर्ने अब हुन्छ नि, त्यो त आउनै पर्छ क्या खासमा चाहिँ।
हरेक ठाउँमा गाह्रो त गाह्रो छ नि है, हरेक पेसामा गाह्रो छ, हरेक मान्छेको आफ्नो स्ट्रगलहरू छ होइन, आफ्नो उतार चढावका कुराहरू छन् जीवनका।
हजुर हजुर।
माथि टपमा पुग्दाको अनुभव भन्नु न, एक्सपिरियन्स कस्तो भयो?
टपमा पुग्दाखेरि फर्स्ट इयरमा हामी कति 25मा मैले सब्मिट गरेको थिएँ, मे 25मा सायद। आजभन्दा आज कति मैले हिजो अस्ति पोस्ट गरेको थिएँ क्या, मे 25मा मैले सब्मिट गरेको थिएँ ठ्याक्कै फर्स्ट सब्मिट भनेपछि 25मा मैले डेट चाहिँ 25 मे 25 भनेपछि 5 हजुर 23को।
24मा कि 25मा भन्नु? ए अँ, ए मे 25। अँ।
अनि त्यतिखेर हामी लिमिटेड थियो। 25 भनेको लगभग तपाईँको ऱ्यापअप नै भनौँ न, एक्सपिडिसन ऱ्यापअप नै हो। हामी लगभग त्यतिखेर हामी पछि 2-3 जना नै सब्मिट गर्नुभयो होला।
अँ।
अब टप 10भित्र 23को लास्ट त्यो एक्सपिडिसनको लास्टमा सब्मिट गर्ने हामी नै थियो क्या। बिचमा हामी जाँदाखेरि हाम्रो खास प्लान तपाईँको 23को थियो। साउथ कोलमा पुगेपछि वेदर बिग्रेर हामी वान नाइट स्ट्यान्ड गरेर त्यहाँ स्टे गऱ्यो एक्स्ट्रा। अनि त्यो टपमा पुग्दाखेरि फर्स्टचोटि सब्मिट गर्दाखेरि खासै त्यस्तो चिजहरू छैन क्या मलाई मेमोरीमा।
अँ।
पुग्यो भनेपछि त्यो दिमागमा के छ, वरिपरि कस्तो देख्छ भनेर माथि पुगेपछि कस्तो देख्छ भन्ने क्वेसनहरू थुप्रै आउँछ क्या।
अँ।
अनि त्यो चिजलाई हामीले एब्जर्ब पनि गर्नु पऱ्यो नि त। साउथ समिटमा पुग्दाखेरि चाहिँ अब चाहिँ पुग्यो है, किनभने फेरि म त्यो टपमा पुग्नलाई त्यो 23मा सायद बेस क्याम्पमा सबभन्दा बढी बस्ने नै म होला क्या। किनभने म बेस क्याम्पमा जाँदाखेरि कुनै पनि क्याम्प रेडी भएको थिएन।
ए ए ए अँ।
म चाहिँ त्यो तपाईँको भनौँ न, म खिच्दै जाँदाखेरि अब हाम्रो शेर्पा दाजुभाइहरू अगाडि जानुहुन्छ, बेस क्याम्प रेडी गर्नुहुन्छ, ढुङ्गादेखि लिएर आइस फोड्नुहुन्छ, त्यो चिजहरू कभर गर्न गएको थिएँ। भनेपछि म फर्स्टमै गएको थिएँ अनि सबभन्दा लास्टमा आउने पनि हामी थियौँ क्या।
ए ए अँ।
भनेपछि त्यो एक्सपिडिसनको 45 मैले काउन्टिङ गर्थेँ कि 45 डेज भएको छ क्या। म घरबाट निस्केर घर आइपुग्दाखेरि चाहिँ 45 डेज भएको थियो।
नर्मल्ली कति हो सब्मिट गर्नुको लागि कति दिन हो?
नर्मली अब एज अ तपाईँ डिपेन्ड हुन्छ, अब बेस क्याम्प सेटदेखि गऱ्यो भने त तपाईँको 1-2 मन्थ अगाडिदेखि नै प्रिपरेसन हुन्छ।
अँ।
एज अ तपाईँ अब समिट मात्र एज अ क्लाइन्टको हिसाबले जानुभयो भने यहाँबाट 10-15 दिन म्याक्सिमम् राख्नु तपाईँ 25 to 30 डेजको क्या, म्याक्स राख्नु 35 डेज।
अँ। त्यतिमा सब्मिट गरिसक्छ।
हजुर, अप्रिलको 15देखि तपाईँ यहाँ अप्रिल होइन मे पछि, मेभन्दा अगाडि, त्योभन्दा हामी अघिल्लो महिनाको 11, 12, 15देखि चाहिँ अब ट्रेकिङदेखि तपाईँको यहाँदेखि लुक्लाबाट ट्रेकिङ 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 बिचमा रोटेसन हुन्छ तपाईँको एक्लाइमेटाइजेसनको लागि क्याम्प 1 क्याम्प 2 गर्दाखेरि फेरि काठमाडौँ तपाईँ रेस्ट गर्न पाउनुहुन्छ 3-4 डेजको, त्यसपछि समिट पुस गर्ने हो।
उम्, उम्, अँ।
त म्याक्सिमम् लाग्यो भने 30 डेज 35 डेज।
अँ। बेस क्याम्पमा किन गोरखसेप नबसेर बेस क्याम्पमै किन बस्छ?
अब त्यो बेस क्याम्प भन्नाले तपाईँ गोरक्षेमा किनभने तपाईँको गोरक्षेमा क्यापेसिटी हुनु पऱ्यो नि त।
अँ।
अब एक किसिमले बस्नुपर्ने हो, जस्तै अब अहिले आइसहरू पिग्लिरहेछ नि तपाईँको, त्यो उता बेस क्याम्पको आइसहरू सबै घटिरहेछ।
उम्,
खास बनाउनु पर्ने चाहिँ बेस क्याम्प भन्ने चाहिँ गोरक्षेतिर गर्नुपर्ने हो क्या एक्ज्याक्टली भनेको।
अँ।
अहिले म 2021मा जाँदाखेरिको बेस क्याम्प र अहिलेकोमा धेरै फरक छ क्या।
फरक छ है। म 2020मा गएको म।
तपाईँ जाँदाखेरि बेस क्याम्पको हाइट कति थियो?
5300 कति 50 हो कि कति जस्तो लाग्यो, मेरो फोटोमा छ।
हजुर, अहिले लेखेको पनि त्यति हो, तर एक्ज्याक्टली नाप्यो भने अहिले कम घट्यो क्या।
अहिले कति छ? कम छ है। त्यो किन भइरहेको? ग्लोबल वार्मिङको कारणले?
ए हजुर, जस्तै अब म्याक्स अब बेस क्याम्पमा कति मान्छे हुन्छ तपाईँले एकचोटि त्यतिखेर तपाईँले देख्नुभयो होला नि त।
उम्,
नर्मली सानो कुराबाट गऱ्यो भने हाम्रो पिकै कुरा गरौँ न, त्यो होल बेस क्याम्पभरिको मान्छेले पी गर्दाखेरि कति आइस पिग्लिन्छ त्यो चिजहरू।
उम्, उम्, उम्।
यो चाहिँ ग्लोबल वार्मिङमा यो कुराले पनि इफेक्ट हुन्छ क्या।
हजुर हजुर।
आइस पिग्लिने भयो, तपाईँको त्यो जुन हाइट छ त्यो घट्दै जाने भयो।
घट्दै जाने भयो।
उतापट्टिको तपाईँ 20 भनेपछि उतापट्टिको जुन तपाईँको ग्लेसियर पोइन्ट छ नि बिचमा, त्यो पोइन्टहरू पहिले कति अग्लो अग्लो, अहिलेको रिसेन्टली फोटो।
उम्। ग्लेसियर थियो एकदमै अग्लो, अनि त्यहाँ त मलाई कस्तो डर लाग्यो, त्यो त्यसकै छेउछाउतिर टेन्ट गरेर बस्छ मान्छेहरू समेत गर्न जानेहरू भन्ने सुनेको होइन।
हजुर
त्यो ग्लेसियर किन भन्दा त्यति बेला धेरै मान्छे थिएन कि होइन। अनि फेरि तपाईँको त्यो समिटहरू त्यति गर्न जाने मान्छेहरू नभएको भएर सुनसानै थियो भन्दा पनि हुन्छ, भर्खरै कोभिडको बेला थियो नि त, 20 हो।
हजुर,
त्यसपछि यस्तो डरलाग्दो तल केही सामान पनि मान्छे पनि हरायो भने त्यो भेट्ने सम्भावनै चान्सेसहरू नै छैन।
छैन छैन।
त्यस्तोमा मान्छेहरू हो आँटेकै हो। अहिलेसम्म केही घटनाहरू घटेको तपाईँलाई याद छ त्यस्तो केही?
बेस क्याम्पमा त त्यस्तो खासै छैन। त्यो भूकम्पको बेलामा चाहिँ यतापट्टि पुमारी साइडबाट चाहिँ एभलान्स आएर चाहिँ त्यतिखेर चाहिँ थुप्रै अब धेरै नै त्यो भएको थियो, डेन्जरै भएको थियो त्यतिखेर।
अँ। अँ। है।
अनि नर्मली त्यहाँ बेस क्याम्पमा यत्तिकै त्यो भएको त छैन।
मान्छे। हजुर हजुर, न त डर लाग्दो छ कि म त छेउछाउ जाँदा नि यति मुटु सिरिम्म भयो, हेर्न मन लाग्यो होइन। अब माथि एउटा फोटो भिडियो खिच्यो, त्यो ढुङ्गामा जुन बेस क्याम्पको हाइट लेखेको छ नि त्यहाँसम्म पुगेर त्यसपछि तलतिर जान मन लाग्यो कि त्यो ग्लेसियर भएको ठाउँतिर। अनि एकजना गाइड दाई हुनुहुन्थ्यो, म त एक्लै नै गएको थिएँ। एक्लै भन्नाले अब साथीहरू थिए तर बाटोघाटोमा भेटिएकै साथीहरू तरिकाले, तर अरूले लगेको गाइड दाईलाई, दाई जाऊँ न मलाई एकदमै हेर्न मन छ भनेर गएको त डर लाग्दो थियो कि त्यो ग्लेसियरमा त मान्छेहरू गऱ्यो भने त केही गरी झुकेर खस्यो भने त रेस्क्यु गर्न सम्भवै देखेन कि मैले।
हजुर,
अब हुन त अब शेर्पाहरू कस्तो एक्सपर्ट हुनुहुन्छ होइन, अहिलेसम्म कस्तो कस्तो रेस्क्यु भइरहेछ भनेपछि त हुन्छ होला, तर मलाई चाहिँ त्यस्तो डर लाग्यो। माथितिर कति धेरै लासहरू छ उद्धार नगरेको, रेस्क्यु नगरेको भनिन्छ नि, तपाईँले त्यस्तो केही भेट्नुभयो, अनुभव गर्न पाउनुभयो?
अँ देखेको छु, मैले देखेको छु लासहरू त।
अँ।
त्यो चाहिँ अब कस्तो हुन्छ भने अब रेस्क्युकोमा चाहिँ हाई एल्टिट्युडमा तपाईँको 7000 टच हुने बित्तिकै गाह्रो छ क्या।
उम्,
तपाईँ भनौँ न अब मसँगै कोही जाँदैछ भने अब मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ फेरि क्याम्प 3 कटिसकेपछि तपाईँ र म जतिकै जिग्री होस् होइन, मेरो बुवा र म नै किन नहोस् क्या,
उम्, उम्, अँ।
तपाईँले जोगाउने आफूले आफूलाई हो क्या, त्यस्तो हुन्छ।
म यसलाई बचाउँछु भन्ने चान्सेसै छैन।
त्यसले गर्दाखेरि छैन। अब डेड बडीको कुरा गर्दाखेरि अहिले गभर्मेन्ट सेक्टरबाट वर्षमा एक दुईवटा निकालिरहनु भएको छ।
उम्,
माथि हिलरी स्टेपमा अब बाल्कनी साइडमा त्यस्तो हेऱ्यो भन्दा कति हो कति हो, तर बिस्तारै त्यो निकाल्ने भइरहेछ पोहोर साल दुई तिन दुईवटा मेबी दुईवटा निकाले जस्तो लागेको थियो, थुप्रै छ। तर मैले देखेको चाहिँ 1 2 अनि 3 4वटा जति देखेँ मैले चाहिँ।
ए ए बाटोभरि है। अनि मैले सुनेको कि हिमालमा मान्छे मऱ्यो भने कुहिने त सम्भावनै भएन त्यो मान्छेको बडी, किन भन्दा फ्रिजमा राखे जस्तो त हो नि होइन, हामीले डिप फ्रिजमा मासुहरू राख्यो भने कति समयसम्म बिग्रिँदैन होइन, त्यस्तो नै भइहाल्यो।
हजुर हजुर।
अनि त्यो हेयर र नेलहरू कस्तो ग्रो भएर बसेको हुन्छ भन्छ नि, तपाईँलाई थाहा छ, आइडिया छ यो बारेमा?
पहिले मैले पनि सोच्ने चाहिँ यही सोच्थेँ क्या, कपाल र नङ चाहिँ मर्दैन भन्ने कुरो म पनि त्यसमा बिलिभ थिएँ क्या। तर पछि अब भनौँ न त्यो चिज चाहिँ हाम्रो त्यो सेल्स मरेपछि चाहिँ त्यो उम्रिँदैन भन्छ क्या।
अँ अँ
जस्तै हाम्रो अब भनौँ न मेरो नङ जस्तै यस्तो छ अहिले लेभलमा छ, अब मेरो यो स्किन त्यो डेड भएपछि स्किनभित्र गएपछि देख्ने चाहिँ लामो हो क्या। मैले देखेको चाहिँ त्यसो, मैले मेरोबाट के भन्छ मैले भनेको भनौँ न मैले बुझेको।
बुझेको अनुसार अँ।
अनि अर्को चाहिँ त्यो कागहरू मरेको देखेर क्या, नत्र भन्दा तिनीहरूको पनि त्यस्तै त हो नि, तिनीहरूको पनि लामो हुनुपर्ने, तिनीहरूको चाहिँ देखेन। त्यसले गर्दाखेरि पनि त्यो हाम्रो स्किन डेड भएपछि चाहिँ भित्र तपाईँको सबै भित्र जाने भयो नि त डेड भएपछि, त्यसले गर्दाखेरि नङहरू चाहिँ बाहिर निस्किन्छ त, नङ त फिक्स भयो।
अँ अँ
अब सबैले भन्ने कुरा चाहिँ यही छ।
अँ त्यही त, त्यो कुरा गर्दाखेरि अनि समिट गर्न गएको फरेनर एकजना अरे होइन, समिट गर्न ठ्याक्क बेस क्याम्पतिरको फोटो हेर्दा तपाईँको कपाल छोटो छ होइन, पुरा अब नर्मल्ली भन्दाखेरि अब बोइज कट केटाहरूले कसरी काट्छन् छोटो होइन, त्यस्तो खालको कट छ अरे।
लजिकली यस्तो। हजुर
अनि त्यो मान्छेलाई टाइम एक्ज्याक्टली उहाँले कति भन्नुभयो मैले बिर्सेँ, केही समयपछि भनौँ न रेस्क्यु गर्दाखेरि यति लामो कपाल रे, त्यसपछि नङहरू यति लामो नङहरू पलाएको भन्ने सुनेको। अनि केसम्म नि सुनेको भन्दा मैले अनि बिचरा अब के भन्छ हिउँमा कस्तो अनकन्सियस हुन्छ नि त बडीहरूले, अब काम गर्न छोड्छ, कति बेलासम्म त मान्छे जीवितै हुन्छ नि त।
हजुर हजुर हजुर।
अनि रेस्क्यु गर्दाखेरि त एकजना फरेनरले त आफ्नो हात खाएको अरे कि पुरै लिटरली यसरी स्निकर भनेर के भनेर खाएको।
यो रेकर्ड त मैले चाहिँ त्यो चाहिँ भनौँ न तपाईँको माइन्ड अब अक्सिजन कम भएपछि तपाईँको माइन्डले काम गर्न छोड्ने हो। अब त्यतिखेर अब जे पनि गरेर हुन्छ,
अँ अँ।
त्यसलाई हामीले केही पनि भन्न सक्दैन। हरेक मान्छेको अलग अलग
अनि हस्पिटल लियो, उसको होस आयो। अनि उसलाई ती कुराहरू चाहिँ सोद्धाखेरि यस्तो यस्तो भएको थियो भन्ने कुराहरू गर्दाखेरि उसलाई अलिअलि कता कता सेन्समा छ अरे कि उसको होइन, उसलाई चाहिँ स्निकर कि त्यो अर्को स्निकर भन्दा नि अरू के के हुन्छ नि होइन, जस अब त्यता जाँदाखेरि त अब हाम्रो बडीमा सुगर जति हाई अल्टिट्युड गयो सुगर लो हुँदै जान्छ होइन, खानुपर्छ नि त अल्टिट्युडमा मिठाईहरू।
हजुर
नर्मल्ली स्निकरहरू टन्नै बोकेर गएको थियौँ हामी सगरमाथा बेस क्याम्प जाँदाखेरि। अनि त्यो सोचेर हात टोकेको जस्तो लाग्थ्यो कता कता भन्ने कुराहरू गरेको थियो अरे भन्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ है।
त्यस्तो त्यो चाहिँ अक्सिजनको कमीले गर्दाखेरि अब त्यो एल्टिट्युड लाग्यो भने चाहिँ तपाईँको त्यो पनि स्टेप स्टेप हुन्छ।
अँ
अब सबभन्दा थर्ड स्टेपमा भनौँ न लास्ट स्टेपमा पुग्दाखेरि थाहा नै हुँदैन के गर्छ एक्चुअली।
अँ
अब मैले चाहिँ त्यस्तो अहिले देखेको छैन।
हजुर।
अनि कहिलेकाहीँ चाहिँ अब अलिकति 8000 टच भएपछि तपाईँको मनासलुमा म यसपालि क्याम्पमा विदाउट अक्सिजन सुत्दाखेरि चाहिँ अलिअलि फिल चाहिँ हुन्छ।
उम्, उम्,
त्यो भनेको अब दिनभरि भारी बोकेर गएको छ, तपाईँको लोड बोकेर छ होइन, उकालो चलिरहेछ, त्यो सुत्दाखेरि गर्मी हुन्छ क्या, त्यो जिउलाई के भएको होइन।
उम्, अँ
मैले अझ पनि फिल गरिरहेको छु क्या, फिल गर्छु यो किन हुन्छ भनेर।
अँ
तपाईँको निन्द्रा लाग्दैन
उम्,
त्यत्रो दिनभरि हेर नि त, 7-8 our continue continue हिँडिरहेको छ।
उम्,
अनि त्यो अक्सिजन कम भयो भने चाहिँ त्यस्तो हुँदो रहेछ। मैले चाहिँ फिल गरेको चाहिँ त्यतिसम्म छ।
हजुर हजुर।
तपाईँको सिसापाङमाको कुरा गर्दाखेरि पनि मैले राति कहिले पनि सुतेन क्या, 8000 जति माथि माथि पुग्यो क्याम्प 3 निन्द्रा नलाग्ने क्या।
उम्, उम्। सिसापाङमामा हामी आम्ला एभरेस्टमा माथि माथि क्याम्प 4 हुँदै क्याम्प 6, त्यसपछि बल्ल समिट, क्याम्प पछि समिट है हो।
क्याम्प फोरबाट समेत। हजुर
त्यसपछि समिट भयो, तपाईँ क्याम्प 4 पुग्नुभयो।
अनि त्यहाँ त ब्याट्री के क्यामेराको ब्याट्रीहरू तपाईँको बेस क्याम्पसम्म नै पनि लोबुचेतिर हामीले पुरै त्यो हट ब्यागमा मोबाइल राखेर अनि अझ ब्ल्याङ्केटले छोपेर होइन, जति सक्दो मोबाइललाई तातो राख्ने, छिटो चार्ज हुने गराउने गर्दै गएको होइन। माथितिर क्यामेरा कतिसम्म चल्छ? समिटसम्म नै काम गर्यो?
चल्छ।
ब्याट्रीहरूले सब काम गर्यो है?
ब्याट्रीको खर्च त्यो चाहिँ तपाईँको क्यारी गर्ने त्यसमा डिपेन्ड हुन्छ क्या।
अँ,
अब चार्ज भएको छ, अब त्यो तपाईँको चिसोमै राख्नु पऱ्यो भने त त्यो त गयो नि त, डेड भयो।
उम्, उम्,
अब डेड त्यो ब्याट्रीको अलिकति लाइफ कम हुन्छ, त्यसपछि फ्रिज हुने हो क्या, जे कुरा पनि फ्रिज त हुने हो नि।
अँ, हो।
अब मैले चाहिँ एक्स्ट्रा ब्याट्री लगाएर नि 10-15वटा, अनि अब आफ्नो बडीसँग टच गर्नु पऱ्यो क्या, बडीमा चाहिँ टच गरेर राख्नु पऱ्यो ब्याट्रीहरू चाहिँ।
बडीमा जे होस् टच गरेर राख्नु पर्यो।
अब जस्तै अब त
ड्रोन पनि उडाउनु भयो उता त उड्दैन होला ड्रोन त, कतिसम्म उड्छ?
क्याम्प हो, समिटसम्मै उडेर आउँछ ड्रोन त, समिटसम्मै उड्छ त,
ए है, समिटमा ड्रोन उड्छ? उड्यो, क्र्यास भएन?
उडिरहेछ। अनि मैले उडाएको छैन, मैले चाहिँ समिटबाट उडाएको छैन, तर समिटमा चाहिँ हाम्रो दाई सुमन दाईले उडाउनु भएको थियो।
तपाईँले उडाउनु भयो? अँ। ए ए ए, नत्र त त्यहाँ त बेस क्याम्पतिरै हावाहुरीले होइन, फेरि कपासिटी ड्रोनको पनि त्यस्तै खालको कपासिटी भएको ड्रोन हुन्छ होला नि त होइन?
सुमन दाईले होइन त्यस्तो होइन, अब त्यत्रो अब भनौँ न, अब नर्मली हामी अब सिनेमाग्राफर क्यामेराको हालत त छ नि त, थाहा छ नि त कति पर्छ के छ के ह्यासल छ भन्ने कुरा होइन।
उम्, उम्,
अब हावा चलिरहेछ त्यत्तिकै उडाउने कुरो पनि हुँदैन, वेदर हेर्नु पऱ्यो कतिखेर। स्पेसली चाहिँ हामी वेदरले चाहिँ वेदर हेरेर उडाउँछौँ।
साथ दिनु पर्यो।
हजुर, अब वेदर कतिखेर के हुन्छ त्यो वेदर चेक गरेर उडाउने हो ड्रोनहरूको कुरामा चाहिँ। अब हावा तपाईँको त्यहाँ त मान्छेलाई नै अब हुन्छ नि, अब फाल्ला जस्तो मान्छेले नै के अरे हावा आउँछ, उडाउला जस्तो हावा आउँछ नि, ड्रोन त के नै हो र होइन।
उडाउला जस्तो। उम्,
अब ब्याट्रीको केसमा त्यही हो, आफ्नो बडीसँग चाहिँ टच गर्नु पऱ्यो, टच गरेर राख्यो भने चाहिँ काम गर्छ।
अँ। एउटा जीवनमा रमाइलो एक्सपिरियन्स गर्न पाउनुभयो त्यहाँ गएर काम गर्दै होइन, इन्कम जेनेरेट पनि भएको छ, हिमाल देख्न नि पाउनु भएको छ होइन, सगरमाथा चढेको इतिहास नै रच्न पाउनु भएको छ, मजा आयो होला होइन?
अहिलेसम्म गरिरहेको छु, अब हेरौँ, अब अर्को अर्को हिमाल चढ्ने, अब फेरि एभरेस्ट पनि रिपिट होला कि भन्ने गरौँ कि भन्ने प्लान गरिरहेको छु, अब हेरौँ निश्चय।
अँ, त्यही त। उम्। के अरे त्यो क्याम्प फोरतिर कता कता सुतिरहेको बेलामा राति पुरा अब हाम्रो त एकदमै आत्माहरूलाई विश्वास गर्ने चलन छ नि त होइन, बिलिभ गरिन्छ नि त, धार्मिक आस्था पनि उत्तिकै भएको देश हो हाम्रो। अनि तपाईँको त्यहाँ त कतिजना मान्छेहरू मरिसक्यो त्यहाँ होइन, कति त डेड बडी तपाईँको रेस्क्यु हुनै बाँकीहरू छ। अनि राति गोराहरूले हेल्प हेल्प भन्थ्यो भन्ने सुनेको कि मैले।
मेरोमा त्यस्तो मेरोमा चाहिँ भएको छैन, मेरोमा चाहिँ
हो, अब ढाँटे कि अब नगएको ठाउँको होइन, आफू नपुगेको, आफूले नभोगेको कुरा अरूले जे पनि भन्न त पायो।
हजुर हजुर।
तर कस्तो मेरो साथीले भनेको कि क्याम्प फोरमा सुतिरहेको बेलामा राति पर परबाट क्या के भन्छ अलिकति सानो आवाजहरू के त्यस्तो लाउड ट्वाक्कै कानमा आएर सुन्ने गरी भन्दा पनि हेल्प हेल्प भनिरहन्थ्यो, कस्तो इमोसनल भइन्थ्यो अनि डर पनि लाग्थ्यो, रुन्थ्यौँ पनि भन्ने कुरा गरेको थियो कि।
त्यो चाहिँ बिलिभ त गर्छु, तर मैले त्यस्तो अहिलेसम्म खासै त्यस्तो एक्सपिरियन्स त मैले गराएको छैन।
एक्सपिरियन्स गर्न पाएन।
किनभने अब साउथ कोल भनेपछि अब साउथ कोलदेखि माथि डेड बडी हो, साउथ कोलमा म जाँदाखेरि जहिले नै हावै चलेको छ, त्यस्तो मैले खासै त्यस्तो सुनेको छैन। तर समटाइम चाहिँ एभलान्स चाहिँ एभरेस्टमा त तपाईँको क्याम्प वानदेखि होइन, क्याम्प वानदेखि माथि त त्यति छैन, क्याम्प टूदेखि माथि त एभलान्सको त्यति पोइन्ट छैन एभरेस्टमा
एभलान्सहरू पनि फेस गर्नु पर्यो छिनछिनमा है? ए हो, नत्र त कता कता अब कतिवटा भिडियोमा चाहिँ भइरहेको, म बेस क्याम्पमा बसिरहेको बेलामा नि मैले अलिकति देख्न पाएको थिएँ कि, भिडियो पनि गरेको छु मैले होइन, मेरो के भन्छ भ्लगमा पनि छ। अनि एभलान्स भइरहेको देखेर म त एकछिन एकछिनमा भइरहन्छ होला सोचिरहन्थेँ कि।
होइन। मेन भनेको एभरेस्टको रुटमा चाहिँ सबभन्दा डेन्जर भनेको खुम्बु आइसफल भइहाल्यो तपाईँको, मेन भनेको खुम्बु आइसफल हो।
उम्,
बाँकी भनेको त्यहाँदेखि माथि भनेको त्यति एभलान्स पोइन्ट त्यति छैन, हामी हिँड्ने बाटोमा त्यति छैन, वारिपारि त भइहाल्छ, तर हामी नर्मली हिँड्ने वेमा चाहिँ त्यस्तो छैन खासै।
उम्, उम्, उम्। अनि क्यामेराहरूको कुरा गर्दाखेरि तपाईँ ड्रोन इन्स्ट्रक्टर पनि हो। ड्रोन इन्स्ट्रक्टर हुनुको लागि तपाईँले गभर्मेन्टबाट के लाइसेन्सहरू प्राप्त गर्नुपर्छ?
होइन, त्यो चाहिँ अब रिसेन्टली 3 महिना अगाडि गरेको थियो अझ चलचित्र विकास बोर्डको प्रोजेक्टमा।
उम्,
यो चाहिँ किन गर्न लाग्यो भने ड्रोन तपाईँको नेपालमा यति धेरै आइरहेको छ नि त,
हो, ट्राभलरहरूसँग त हरेकसँग ड्रोन छ है अहिले।
म्याक्सिमम् नेपालको लागि नेपालमै लाइसेन्स बनाऊँ त भन्ने हिसाबले हाम्रो सुरुवात हो। हाम्रो अहिले ड्रोन एसोसिएसन भन्छ होइन। अब वर्ल्डमा तपाईँको ड्रोनको लाइसेन्स हो भनेर दिएको त अहिले कसैले पनि छैन, एक दुईवटा देशमा छ भने चाहिँ सुनेको थियो मैले, देखेको चाहिँ छैन होइन।
हजुर हजुर।
नेपालभित्र उडाउने भए नेपालीले यहीँ नेपालमा निकालौँ त, बनाऊँ, नियम बनाऊँ, मेन कुरो भने नियम बनाउने त हो नि।
अँ।
अनि 10 डेजको वर्कसप गरेको थिएँ हामीले चलचित्र विकास बोर्डमा।
अँ।
अनि पछिल्लो त्यसपछि म पनि त्यो इन्स्ट्रक्टर हुनुपर्छ त्यो हिसाबले भन्दा पनि मैले पनि 3, 7, 8 वर्ष 5-6 वर्ष ड्रोन उडाएर के हुन्छ त्यो एक्सपिरियन्स बेसमा हामीले वर्कसप गरेको थियौँ।
अँ।
त्यसले गर्दाखेरि जस्तै अलग अलग सेक्टरको छ नि त, तपाईँको ड्रोन उडाउँदाखेरि अहिले उडाउँदाखेरि सजिलो छ क्या, किन्यो अब उडायो ठिक छ।
अँ।
तर डिटेलली जानु पऱ्यो भने चाहिँ ड्रोनको क्लास चाहिँ लिनुपर्छ क्या तपाईँको जसले पनि, किनभने भोलि अब भनौँ न यो भित्रै अब मसँग ड्रोन छ उडायो भने तपाईँको यो रोडमा कतिवटा फ्लाइट उडिरहेको हुन्छ, एउटा ड्रोन ठोक्यो भने के हुन्छ, त्यो चिजहरू थाहा हुनु पऱ्यो, रेजिस्टर हुनु पऱ्यो।
अँ।
त्यो भनेको आफ्नो सेफ साइड हो नि त। अब भोलि अब हेभी लिफ्टिङ ड्रोनहरू आउला, तपाईँले विदाउट पर्मिसन रेजिस्टर छैन, एक्सपिरियन्स छैन, अनि उडाउन आउँछ। अब हेभी लिफ्टिङ ड्रोन भनेको 30 केजी चाहिँ तपाईँको घरमाथि झाऱ्यो भने के हुन्छ?
हजुर।
मेन कुरा भनेको हामी एडभान्स भइसक्यो क्या, धेरै नै माथि पुगिसक्यो, तर बेसिक कुरा चाहिँ हामीले बिर्सिसक्यो क्या।
हो हो।
ड्रोन ल्याएपछि रजिस्टर गर्नुपर्छ क्या, त्यो मेरो लागि तपाईँको लागि होइन क्या।
हो। अँ।
मैले किन्यो भने मैले रजिस्टर गर्नुपर्छ, किनभने मेरो सेफ्टीको लागि हो क्या।
हो हो।
त्यो चिजहरू छ। अनि हामी बिस्तारै नेपाली नेपालभित्र उडाउने ड्रोनलाई लाइसेन्स गरौँ त भन्ने कुराले चाहिँ हामी त्यसमा लागि परेका छौँ।
अँ।
अनि फेरि गभर्मेन्ट सेक्टरको कुरा गर्नुपर्दाखेरि अलिकति उहाँहरू चाहिँ अलिक कोजी हुनु पऱ्यो, उहाँहरू पनि फ्लेक्सिबल, अलिकति फ्लेक्सिबल हुनुपर्ने। नेपालमा यति धेरै छ कि ड्रोनको
सबैको लाइसेन्स छ भन्ने त छैन है?
लाइसेन्स त तपाईँको नेपालमा त कसैको छैन नि।
होइन, लाइसेन्स त छ नि, लाइसेन्स गिरहबाट लाइसेन्स लिएर चलाइरहेको छन् होइन र?
त्यो भनेको चाहिँ पर्मिट भयो क्या, एक्ज्याक्टली तपाईँको लाइसेन्स त छैन नि त।
पर्मिट हो? ए ओके। ओके, म त लाइसेन्स नै होला भन्दैछु।
लाइसेन्स होइन नि, लाइसेन्स त दिँदैन नि नेपालको लागि। नेपालको यहीँ नेपाल गभर्मेन्टले नि लाइसेन्स दिने एउटा नियमै बनाउनु क्या। ड्रोन ल्याउने, रेजिस्टर गर्ने, अब डेमोन्स्ट्रेसन गर्ने, अब म्यानुअल हुन्छ भित्र, जस्तै तपाईँको उडाउन त उडाउला, त्यो भित्रको तपाईँको धेरै चिजहरू छ क्या, सेन्सरको कुरा छ।
अँ। अँ। अँ।
अनि मेन भनेको चाहिँ अहिले याद गर्नुपर्ने भ्यालीभित्र यति धेरै उडिरहेको हुन्छ क्या।
अँ।
अनि त्यो तपाईँको सेन्सरवाला त ठिक छ क्या, किनभने त्यो सेन्सरवाला चाहिँ तपाईँको एयरपोर्ट वा यहाँको भनौँ न तपाईँको एटिसीले कभर गर्छ क्या, तर जस्तै एसेम्बल ड्रोनलाई कभर गर्न सक्दैन क्या।
अँ।
त्यो एसेम्बल ड्रोन जस्तै एफपिभी भन्छ तपाईँको, देख्नुभयो होला, त्यसको स्पिड यति हुन्छ कि। अनि यो मेन चाहिँ यो क्लास लिनु अनि रेजिस्टर गर्नुपर्छ ड्रोन भनेको चाहिँ। अनि एक दुई दिन चाहिँ क्लास चाहिँ बरु ड्रोन मसँग छ त्यसमा डराउनु भन्दा पनि मसँग ड्रोन छ, रेजिस्टर गर्छु, त्यसपछि म सिकेर पनि आउँछु के हुँदो रहेछ भन्ने कुरो चाहिँ हुनु पऱ्यो क्या। अब
ओहो ओहो।
अहिले चाहिँ के छ भने ड्रोन छ भने एउटा फेरि उतापट्टि इन्भाइरोमेन्ट पनि हाम्रो नेपालमा चाहिँ के अरे गभर्मेन्ट सेक्टर पनि ड्रोन देख्ने बित्तिकै फेरि बमै बोकेर हिँडेको जस्तो टाइपको छ नि त।
ए अलिकति जे होस् ड्रोनलाई तपाईँले भने भर्खरै भन्नुभयो होइन, बम नै बोके जस्तो अलिक गाह्रै रहेछ कि होइन?
त्यस्तो छ क्या। हजुर, नेपालमा कहाँ कहाँ उडाउनु पाउँछ, कहाँ कहाँ उडाउनु पाउँदैन। अनि यो अहिले यसपालि तपाईँको रेजिस्ट्रेसनको $10 थियो क्या, $50 भएछ, किनभने यही कुराले गर्दाखेरि हो क्या। अब हामीले टक्क टक्क रजिस्टर गऱ्यो भने त गभर्मेन्टले पनि ए आइरहेछ है, यिनीहरूले गर्छ, रेजिस्टर भइरहेछ भनेपछि पनि यताबाट उता गभर्मेन्ट सेक्टरबाट पनि अलिकति हामीलाई अपर्च्युनिटी केही न केही वे त बनाउँछ नि त। हामी चाहिँ ल्यायो उडायो त्यो छ। तपाईँको जम्मा मैले अस्ति सुनेको छ जम्मा 2000 कति कति ड्रोन मात्र रेजिस्टर छ भन्छ क्या। रेजिस्टर 2000 चान्चुन त्यति हो। नेपालभित्र कतिवटा ड्रोन छ, जति पर्छ पर्छ।
अँ।
यो चाहिँ अहिलेको लागि भन्दा पनि अहिले ड्रोन किन्यो उडाउनुको त्यो सोच्नुभन्दा पनि फ्युचरमा चाहिँ ड्रोनको पोसिबिलिटी यति धेरै छ क्या। अहिले म बेस क्याम्पमा पोहोर साल हामीले नै गरेको थियो, फर्स्ट टेस्ट नै हामीले गरेको थियो हेभी लिफ्टिङ ड्रोन।
हजुर।
बेस क्याम्पबाट क्याम्प वानमा अक्सिजन सिलिन्डर झार्ने अनि माथिबाट टच के अरे फोहोर लिएर आउने।
उहुँ,
यसपालि पनि थुप्रै त्यस्तो भइरहेछ। भोलि अरू अरू कुरा छ नि त तपाईँको डिजास्टर हुँदाखेरि जस्तै त्यो चिजमा सर्वे गर्न पायो।
अह, हो।
अब भनौँ न अलिकति माथि माउन्टेन साइड या त गाडी नपुगेको ठाउँमा सामान, मेडिकलको कुराहरू, एग्रिकल्चरमा धेरै कुरा छ क्या।
उहुँ, उहुँ, हो।
नेपालमा अब के हुन्छ, युथहरूको युथ भनौँ न, अब अरू आउने जेनेरेसनले खेतीपाती त गर्दैन, सिधै कुरा हो, सबै विदेश विदेश विदेश।
उहुँ, उहुँ, उहुँ,
अब टेक्नोलोजीमा त यति पुगिसक्यो नेपाल त होइन,
हो, एडभान्स भइसक्यो।
त्यहाँ अमेरिकामा के कुरा लन्च भयो भने नेपालमा पर्सि आइपुग्छ।
आइपुग्छ। उहुँ,
त्यो कुराले गर्दाखेरि ड्रोनमा चाहिँ फ्युचरमा मैले देखेको छु एज अ बिजनेस हिसाबले पनि जे गर्दा पनि हुन्छ, पोसिबिलिटी छ।
हजुर। अँ, उहुँ,
बेस क्याम्पबाट क्याम्प वानमा हामीले अक्सिजन सिलिन्डर 3टा अक्सिजन सिलिन्डर पठाएको छु क्या।
उहुँ,
त्यो भनेको अक्सिजन सिलिन्डर 4वटा पुऱ्याउनलाई तपाईँको भनौँ न हिमाल हो, अब कतिखेर के हुन्छ होइन, जिन्दगी मेन कुरा भनेको मान्छेको जिन्दगी हो नि त।
उहुँ, उहुँ,
त्यो खुम्बु आइसफललाई मात्र अक्सिजन पास गर्नलाई हामीले ड्रोन युज गऱ्यो भने मान्छे त मर्दैन नि त्यो बिचमा।
अँ, ड्रोन युज गर्नुभएको भनेको।
हजुर, पोहोर साल हामीले टेस्ट गऱ्यो, यसपालि पनि सायद तपाईँ हेर्नु होइन, यसपालि पनि हेभिली पनि ड्रोन उडाएको छ बेस क्याम्पमा।
ए ए हजुर हजुर। उहुँ,
पोहोर साल पनि पोहोर साल चाहिँ फर्स्ट टाइम हो, यो चाहिँ सेकेन्ड टाइम।
ए ए ए ए, अँ, उहुँ,
त्यो चिजहरू छ नि त। एभलान्स पोइन्टमा, रिस्की पोइन्टमा हामीले ड्रोन युज गर्न पायो नि त।
उहुँ, उहुँ। जस्तै तपाईँले चाहिँ कुनै एजेन्सीबाट अब सिक्न एजेन्सीबाट गर्नुहुन्छ कि सिकाउनको लागि लाइक फ्रिलान्सिङ गर्नुहुन्छ? कोही मान्छे तपाईँसँग सिक्न चाहन्छ भने तपाईँले इन्स्ट्रक्सन दिनुहुन्छ?
म एजेन्सीबाट हाम्रो चाहिँ टिम हुन्छ क्या तपाईँको, जस्तै ड्रोनभित्र धेरै कुरा छ भन्नुको चाहिँ एउटा के छ भने ड्रोनभित्र मैले भनेको तपाईँको थ्योरी थोरै पढाउँछु, त्यो ड्रोनको एरियाको मात्र क्या, ड्रोन छ त्यहाँको भित्रको सफ्टवेयर के हुन्छ, मेरो पार्ट भनेको त्यति हो क्या।
अँ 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 अँ, उम्, ए हजुर हजुर।
अब हाम्रो 6-7 जना टिमै हो
अँ, फेरि अर्को कसरी उडाउने भन्ने अर्कोले सिकाउनु छ।
उडाउने भने मैले चाहिँ जस्तै ड्रोनभित्रको सफ्टवेयर र तपाईँको प्र्याक्टिकली मैले गर्ने त्यति हो।
अँ, उहुँ, उहुँ,
अब हाम्रो अर्को टिममा क्यानमा काम गर्नुभएको पहिले हुनुहुन्छ एकजना, जस्तै अब उता रक्षा मन्त्रालयदेखि लिएर पुलिस, अब हाम्रो डिएसपीदेखि सबैजना हामीले वर्कसप उहाँले पनि गर्नुहुन्छ क्या।
उहुँ, अँ,
फर्स्टमा नियम कानुन पढाउने हो क्या, ड्रोनमा चाहिँ यस्तो यस्तो हुन्छ भनेर उहाँले अगाडि ब्रिफ गर्नुहुन्छ 1-3 दिन जतिको।
अँ, उहुँ, उहुँ,
अब एक दिनमा सकेन। त्यसपछि तपाईँको क्यानको रुल के हुन्छ, त्यसपछि हाम्रो पाइलट पनि हुनुहुन्छ एकजना, हेली पाइलट, एरोप्लेन पाइलट पनि हुनुहुन्छ, हेली पाइलट हुनुहुन्छ।
उहुँ, अँ, अँ,
उहाँले चाहिँ हाम्रो नेपालमा यो यो फ्लाइट रुट हो, उहाँले चाहिँ त्यो बुझाउनुहुन्छ क्या।
उहुँ,
अनि यति फिटमा हेली उठ्छ, यति फिटमा फ्लाइट उठ्छ, अनि ड्रोन उडाउँदाखेरि यतिसम्म चाहिँ उडाउनु पाउँछ, त्यो पनि उडाउनु पाउने उडाउने एरियाजहरू यो यो हो भनेर उहाँले भन्नुहुन्छ क्या।
अँ,
त्यसपछि चाहिँ मेरो काम भनेको चाहिँ ड्रोनभित्रको सफ्टवेयर, त्यसले गर्ने काम, टेक्निकल पार्ट भयो।
अँ, टेक्निकल पार्ट भयो। अँ, उहुँ,
त्यसपछि अब प्र्याक्टिकली उडाउँछौँ हामी, बाहिर गएर उडाउँछौँ।
उहुँ,
त्यसपछि इन्जिनियर डिपार्टमेन्टको कुराहरू आउँछ, धेरै छ क्या।
उहुँ। त्यसका अब
अपोजिट पनि हुन्छ, हजुर, अपोजिट पनि हुन्छ क्या।
हुन जाने डिसएडभान्टेजहरू भनौँ न के छन् भन्ने कुरालाई ध्यान पुऱ्याउनु पऱ्यो।
हजुर
तपाईँले अघि बम जस्तो नै मान्छ भन्ने कुरा गर्नुभयो होइन, त्यो चाहिँ मैले पनि त्यति साह्रै बुझेको छैन होइन। त्यो जियोग्राफिकल लाइक त्यहाँतिर जडीबुटीहरूका कुराहरू आउँछन् के छ भनेर त्यहाँको सबै कुराहरू चाहिँ अनुसन्धान गर्छ। अब जस्तै त्यो ठाउँमा चाहिँ के छ त होइन, हाम्रो त नेपाल त जडीबुटीको खानी हो होइन, हाम्रो कति धेरै फलाम खानी तामा खानी धरी छन् होइन, सुन खानी त छ भन्ने सुन्ने छैन नेपालमा होइन। त्यसले गर्दा ती कुराहरूलाई चाहिँ भौगर्भिक कुराहरूमा लाई चाहिँ त्यहाँ मान्छेले मजाले आफ्नो क्याप्चरमा लिएर त्यहाँ जे पनि गर्न सक्छ भनेर हो भन्ने सुनेको स्लाइटली एकदमै त्यो सतही कुरा भयो। किन चाहिँ बम जस्तो माने चाहिँ किन, र ड्रोनले चाहिँ कुनै ठाउँमा ड्रोन उडाउनको लागि अथोरिटी किन लिनपर्छ र के छ त्यो सरकारी लाइक नियम कानुनमा के छ?
नियम कानुनमा तपाईँको ड्रोनलाई बम मान्नुको एउटा रिजन चाहिँ यो ड्रोन इस्टाब्लिस भयो कसरी,
कसरी?
यो ड्रोन बन्यो कसरी तपाईँलाई थाहा छ कि? तपाईँले के अब सुनेको के छ तपाईँले?
छैन। अँ
अब पहिले अब भनौँ न 11-12 अब यो रसियातिर गएको थिएँ, वारतिर चाहिँ ड्रोन युज गर्छ। ड्रोन त बन्न त योभन्दा अगाडि पनि बनिरहेको थियो, त त्यतिखेर चाहिँ नेपालमा आउनुभन्दा अगाडि चाहिँ त्यसरी युज गरेको थियो क्या।
अँ उहुँ,
नेपालमा पनि युद्धमा युज गरेको थियो, बोर्डर क्रस गर्ने।
लडाइँमा, युद्धमा भनौँ न।
अस्ति पनि तपाईँको इन्डिया पाकिस्तानमा ड्रोनको वार के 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 भन्ने कुराहरू पनि मैले देखाएको थिएँ। अब त्यो चिजहरू थियो। नेपालमा चाहिँ त्यही मेन्टालिटी हो। अब नेपालमा के छ भने एउटा कुरा सुन्ने बित्तिकै फेरि भोलि त्यो चिज नभए पनि हामीले फर्स्टमा जे सुनेको हुन्छ नि त्यही कुरालाई चाहिँ प्रायोरिटी बढिदिन्छ क्या हामीले। अहिले त अलिकति पहिलेभन्दा त धेरै राम्रो छ, अहिले राम्रो भइसक्यो। अनि यो पर्मिटको कुरामा चाहिँ के छ भने तपाईँले ड्रोन नेपालमा किनेको हुनु पऱ्यो एउटा,
बाहिरबाट आएको ड्रोन हुनु भएन।
अनि बाहिरबाट लिएको त भन्सार तिर्नु पऱ्यो तपाईँले, भन्सार दुइटा। अब नेपालमा किन्यो भने भ्याट बिल चाहियो, बाहिरबाट आयो भने भन्सार तिरेको पेपर चाहियो। त्यसपछि तपाईँले गर्ने हजुर हजुर रेजिस्ट्रेसन गर्ने, अब कुन एरियामा उडाउँदैछ तपाईँले क्यानबाट पर्मिट, त्यसपछि तपाईँ उता वन तथा के के भन्ने मन्त्रालय छ हाम्रो, त्यो मन्त्रालयमा जाने कुन एरिया, त्यसमा चाहिँ तपाईँको प्रोजेक्ट के हो, त्यसको सानो तपाईँको भनौँ न तपाईँको एउटा भनौँ न डकुमेन्ट्री, तपाईँको म्युजिक भिडियो, मुभी जे पनि छ त्यसको किन के को लागि भन्ने तपाईँले एउटा लेख्नुपर्ने हुन्छ।
ट्याक्स क्लियरेन्सको।
अनि कुन डेट कतिदेखि कहिलेसम्म त्यो चिज हुन्छ। अनि रेजिस्ट्रेसनको चाहिँ के अरे पर्मिटको डेट 3 महिनाको हुन्छ, त्यो चिजहरू चाहिँ याद गर्नुपर्ने। अनि निकुञ्जभित्रको अलग चार्ज हुन्छ, त्यस्तो छ। मेन कुरा निकुञ्जमा चाहिँ निकुञ्जभित्र जाँदै हुनुहुन्छ भने पर्मिट चाहिँ चाहियो कि त्यसरी भयो भने।
सिसापाङमातिर जाऊँ। कहिले गर्नुभयो अरे सिसापाङमा?
सिसापाङमा मैले अक्टोबरमा,
के अरे दावाजीले नि गर्नुभएको थियो नि होइन, त्यो रोलेक्सको एम्बासेडर हुनुहुन्छ नि।
हजुर हजुर दाइ दिदीले गर्नुभएको थियो,
हजुर, त्योभन्दा अगाडि पछाडि सँगै त होइन?
हामी अगाडि हो।
ए हजुर, त्यो पनि के मुभीको सिलसिलामा थियो कि?
म चाहिँ तपाईँको हाई एल्टिट्युड सिनेमाग्राफर, अब भिडियोग्राफर भनौँ न सिधै भिडियोग्राफर चाहिँ म इमेजिन नेपालमा
कति हो अरे सिसापाङमाको हाइट कति हो?
अब 14 पिकमा कान्छ सबभन्दा।
कसरी?
अब 14 पिकभित्रको अब तपाईँको लास्ट 14 नम्बरमा पर्ने चाहिँ अब सिसापाङमा।
8000को। सिसापाङमा कति दिन लाग्यो सिसापाङमा चाहिँ?
सिसापाङमा हामीले सबमिट गरेको कति पनि डेट बिर्सियो तर मैले यहाँ तपाईँको मनास्लु सबमिट गऱ्यो 20 तारिकमा।
हजुर।
अहिले सेप्टेम्बर 20मा मैले मनास्लु सबमिट गरेर अक्टोबर 11 I think 11-12मा हामीले सिसापाङमा सबमिट गरेको क्या।
ए हजुर हजुर।
भनेपछि सिसापाङमा मनास्लु टपमा पुगेर डाइरेक्ट बेस क्याम्प, बेस क्याम्पबाट काठमाडौँ, काठमाडौँबाट वान नाइट बसेर चाहिँ त्यसपछि हामी यहाँबाट स्याब्रुबेसी फ्लाइ, त्यसपछि केरुङ हुँदै हामी चाइना टिबेट, त्यसपछि बेस क्याम्प एक्लाइमेटाइजेसन यताउति वेदर बिग्रिने के के गर्दाखेरि भनौँ न तपाईँको 20मा मैले यहाँ मनास्लु सबमिट गरेको, अनि अर्को सेप्टेम्बर 20 अनि अक्टोबरको 11मा सिसापाङमा, भनेपछि त्यति ग्यापमा।
के फरक छ नेपालको? अब हिमाल त उयो हिउँ हुन्छ होइन, अग्लो हुन्छ, त्यसमा हिउँ हुन्छ त्यो, तर नेपालको हिमाल र सिसापाङमा के फरकहरू के पाउनुभयो तपाईँले?
फरक त्यस्तो खासै फरक छैन, किनभने त्यो पनि तपाईँको सिसापाङमा पनि उता होइन नि त, तपाईँको माथि माथि होइन नि त, ठ्याक्कै अब नेपाल र चाइनाको बोर्डर भनौँ न, बोर्डर साइड तपाईँको सिसापाङबाट हाम्रो नेपालको हिमाल सबै देख्छ क्या।
देख्छ है?
अब तपाईँको यता सिन्धुपाल्चोकको भनौँ, लाङटाङ भनौँ होइन, त्यहाँबाट नै सिसापाङमा देखिरहेको हुन्छ नि त, त्यहाँको हिमालबाट पनि देखिरहेको हुन्छ सिसापाङमा।
हजुर।
भन्नाले फरक छैन, एउटै रेन्जमा पर्ने हो। तपाईँको अब माथि जति पनि हिमाल छ हाम्रो एभरेस्ट पनि त बोर्डरमै हो नि त, तपाईँको पुमरी देख्नुभयो होला, पुमरीको पछाडि चाइना हो नि त, अब साउथ कोलको पछाडि चाइना हो।
अँ अँ
अब म्याक्सिमम् हिमालहरू त्यसरी नै हाम्रो बोर्डरमा जोइन भएको छ नि त।
अँ
त्यसले गर्दाखेरि नेपाल र सिसापाङमा फरक छैन हिमालको कुरामा चाहिँ। अब त्यो इन्भाइरोमेन्ट त्यहाँको भनौँ न त्यहाँ ठाउँको हिसाबले गर्दाखेरि चाहिँ फरक त पर्छ।
हो। तपाईँले अघि ग्लेसियरहरू बेस क्याम्पको कुरा गर्नुभयो नि, घटिरहेछ भनेर। ग्लोबल वार्मिङले हिमालमा धेरै असर परिरहेछ। तपाईँलाई के कुरा लाइक कस्तो लाग्छ, के कुरा थाहा छ तपाईँलाई? तपाईँ हिमाल तिनवटा हिमाल त तपाईँ 14 पिक मध्येको तिनवटा त चढिसक्नुभयो।
अब मैले यहाँ बोलेर होइन, अब बेसिक कुरा पनि छैन। अब यहाँ भनौँ न तपाईँको अस्ति कस्तो भएको थियो काठमाडौँमा, त्यो पनि त्यही त हो नि रिजन। अब म भन्छु अब वर्ल्डमै अब एयर पोल्युसनमा नम्बर 1मै आएको थियो नि त। अब मेरो सर्कलको साथीले भन्छ कि यो के भएर आँखा पोल्यो त मास्क लगाएर हिँड, चस्मा लगाएर हिँड, इभिनिङ के अरे बिहान बेलुका बाहिर त्यति नबस् भन्छ। आफ्नो लागि आफूले नै सोच्न सकेको छैन भने
हजुर।
अब कसले भन्ने क्या यो चिज चाहिँ। यो त खासमा चाहियो भने त तपाईँको गभर्मेन्ट सेक्टरबाट यो चिजको नियम बनाउनु पर्ने हो। हामी सानो हुँदाखेरि अब ठिकठाक बुझ्ने बेला हुँदाखेरि बेजिङ वर्ल्डकै सबभन्दा एयर पोल्युसनमा नम्बर 1 भन्ने मैले सुनेको थिएँ क्या, अहिले छैन क्या त्यहाँ। मेन कुरा भनेको तपाईँ एज अ घरको मूल भएपछि तपाईँले एउटा नियम बनाउनुहुन्छ नि त। अहिले फिलहाल नेपालमा चाहिएको त्यही हो क्या। अब यो कुरामा भित्रभित्र गयो भने धेरै कुराहरू आउँछ होइन, धेरै कुराहरू आउँछ, त्यो कुरा नगरौँ।
धेरै कुराहरू आउँछ हो।
तर एक्ज्याक्टली भएको चाहिँ यो
केही कुराहरू सुधार पनि भइरहेछन्, नभएका होइनन् होइन। समय लाग्छ हरेक ठाउँमा हरेक कुरा सुधार हुनको लागि, राम्रो काम गर्नको लागि समय लाग्छ, तर इच्छा शक्ति पनि हुनु पर्यो।
अहिले अब भनौँ तपाईँको
गर्छु है म, अब यसरी चाहिँ गर्नुपर्छ, यो खालको हामीले परिवर्तन ल्याउनुपर्छ, यो खालको विकास गर्नुपर्छ भन्ने खालको त हुनु पर्यो, अदरवाइज त हुनेवाला केही पनि छैन नि होइन।
हजुर हजुर मैले देखेको चाहिँ दुईवटा कुरामा एउटा हुनु पऱ्यो क्या। एक चाहिँ अब हामी एउटा जेनेरेसनकै कुरा गर्दाखेरि हामी चाहिँ एउटा बेस्ट जेनेरेसनमा जन्मेको मान्छे रहेछ क्या। पुरानो कुरा पनि अहिले भेटेको छ, अहिले नयाँ कुरा पनि सिक्न पाइरहेछ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो गलत सही हामीले छुट्याउन सक्छ क्या, तर हाम्रो आमा बुवाले अहिलेको कुरालाई बिचरा छुट्याउन सक्नुहुन्न क्या। तर अहिलेको मान्छेले पुरानो कुरालाई पनि ए त्यो जमानाको कुरा गरेर हुन्छ भन्छ क्या। तर हामी बिचमा पर्न हामीले यो कुरालाई फोकस गर्नु, तपाईँको हामीले फोकस गरिरहेको छ नि त, तपाईँले क्वेसन गर्नुभयो। अहिलेको टाइमको मान्छेले त्यो क्वेसन गर्दैन क्या। अनि पहिलेको हुनुहुन्छ नि त, उहाँलाई बिचरा उहाँहरूलाई दोष पनि होइन, उहाँहरूको एजुकेसनदेखि लिएर हरेक कुरा पनि त्यो टाइमिङको हिसाबले उहाँहरूलाई थाहा छैन। तर हामीलाई मात्रै किन देखिरहेछ, हामीले मात्रै किन बोल्नु परिरहेछ? उठाउनु पर्ने म्याक्सिमम् यो कुराहरू चाहिँ लास्ट मैले लकडाउनदेखि नेपालमा भनौँ न ट्रेकिङ नेपालीहरू घुम्न थालेको त्यहाँदेखि हो मैले देखेको चाहिँ, त्योभन्दा अगाडि त्यति।
हो हो हो, हामी यही कुरा गरिरहेको थियौँ कि ओहो नेपाल त साँच्चै भन्यो भने यति ब्युटिफुल छ, जिन्दगीमा कहिले पनि छोड्न नपरोस् जस्तो लाग्छ कि। अनि लेङ्सिङ भनेको त मलाई कता कता तामाङ भाषासँग
हजुर, त त्यसको एक्ज्याक्टली मिनिङ त मैले अहिले त्यही मिनिङ हजुर अर्थ त होला, तर मैले यो चिज पनि म खोजेर लिएर आउँछु।
केही छ कि जस्तो लाग्छ कि मलाई अर्थ यसको। हजुर, फेरि हामी बस्नुपर्छ है।
हजुर हजुर हजुर, त्यहाँको मैले फोहोर किन गरेँ के हो यस्तो भनेर मैले यो कुरालाई यसरी गर्नुपर्ने हो भनेर मैले भिडियो पोस्ट गरेँ।
अनि
मलाई फोन आयो रातारात, तपाईँले गरेको काम राम्रो हो तर भिडियो डिलिट गर्नु पऱ्यो अरे क्या,
अँ अँ के गर्नु पर्यो अरे?
भिडियो डिलिट गर्नु पऱ्यो अरे।
ए ए ए अँ, सरकारी कार्यालयबाट कि?
अब बुझ्नु न अब कहाँबाट फोन आउँछ होइन, त्यस्तो छ क्या।
अँ अँ
किनभने त्यो चिज विडम्बना त्यस्तो
विडम्बना है। तपाईँहरूले लेङ्सिङ भ्यालीमा चाहिँ फोहोर सफा गर्नुभएको थियो
त्यतिखेर लेङ्सी भ्यालीमा पाँच पोखरीमा गरेको थियो हामीले चाहिँ पाँच पोखरीमा गरेको थियो, पाँच पोखरी नै हामीले गरेको थियो।
पाँच पोखरीमा? ए हजुर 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 हजुर। अँ
हामी जोया सिस्टर हामी मिलेर हाम्रो टिम थियो त्यतिखेर।
उहुँ,
बाहिरबाट पुग्ने भने चाहिँ फर्स्ट भनौँ न सिन्धुपाल्चोकभन्दा सिन्धुपाल्चोकको नै तपाईँको अब मेरै हो त्यहीँको मान्छेले पुग्ने भनेको अब पुरानो पुरानो अब अगाडिको पुस्ताहरूले त धेरैले गोठहरू लाने बेलामा पुग्नु भएको छ, तर अहिले हाम्रो जेनेरेसनको त हामी 3-4 जना मात्र पुगेको छ क्या।
उहुँ, उम्, उम्, उम्,
त्यसपछि भनेको जोया सिस्टर नै भइहाल्यो।
उम्। धेरै मान्छे गएको छैन है त्यता पनि?
अहिले फिमेलकै कुरा गर्नु अहिले फेरि अलिकति त्यो होला होइन, फिमेलकै कुरा गर्नु पऱ्यो भने जोया नै होला लेङ्सिङ भ्यालीमा फर्स्ट नै
अँ, फर्स्ट। अँ
म भन्छु, कोही छैन ल।
अँ अँ। त्यहाँ के सेल्टरहरू उही भेडीगोठमा बस्ने हो?
क्याम्पिङ गर्नु मिल्छ मजाले, धेरै टाढा पनि त होइन नि, क्याम्पिङ गर्न पायो।
अँ अँ
अहिले अब यो तपाईँको अगस्ततिर तपाईँ पुग्नुभयो भने चाहिँ भेडीगोठाहरू हुन्छ।
उम्,
हामी चाहिँ ठ्याक्कै त्यो टाइममा पुग्यो हो नि त।
उम्,
अनि हामी बस्नलाई चाहिँ सुत्नलाई चाहिँ हामी टेन्ट टाँग्यो हामीले।
उम्,
बाँकी चाहिँ अब खानासाना चाहिँ माथि गोठमा पनि, अनि हामीले इपी ग्यासहरू पनि लिएर गएको थियो। दिउँसो खाजा चाहिँ आफ्नो टेन्टमा बनाउने, अनि राति चाहिँ हामीले लिएर गएको खाना र उहाँहरूको गोठमा भएको चाहिँ एक्सचेन्ज गर्ने खाने, त्यसरी नै रमाइलो गरेर हामी थ्री नाइट बस्यो होला।
उम्, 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 उम्,
वेदरले गर्दाखेरि एक दिन चाहिँ वेदर कस्तो हुन्छ भने हामी गएको दिनभरि पानी पऱ्यो क्या।
अँ,
अनि सेकेन्ड डेमा पनि पानी नै पर्ला जस्तो भयो नि, त्यो गोठमा गयो कि पानी पर्ला जस्तो भयो। अब हामी त फर्किनु पऱ्यो नि, पर्ला भनेर हामीले भन्यो भने म पूजा गर्छु भन्नुभयो क्या त्यहाँको एउटा बाजेले।
ए अँ
भोलिदेखि पुरै क्लियर क्या वेदर,
अँ। कस्तो शक्तिमा नि हामीले यस्तो शक्तिमा नि विश्वास गर्छौँ नि है।
साँच्चीकै हो भने। हजुर हजुर
आस्था विश्वास छ, हुन्छ भने के त्यस्तै।
हुन्छ भने।
नेपालको टुरिज्म सेक्टरलाई प्रमोसन गर्नुको लागि युवाहरूको पनि ठुलो हात छ। कतिले युट्युब भिडियो बनाइरहेको हुन्छ, कतिले रिल्सहरू इन्स्टाग्राममा गरिरहेको हुन्छ, कति फरेनरहरूले चाहिँ नेपाल भन्ने देश त्यति सुन्दर रहेछ सबैलाई थाहा छैन होइन, कतिले नयाँ नयाँ भर्खरै भर्खरै थाहा पाउँदैछन् अनि त्यो थ्रु पनि फेरि नेपाल आउँदो रहेछन्। जस्तै मेरो इन्स्टाग्राममा फलो गर्ने केही साथीहरू छन्, मान्छेहरू युरोपको, अस्ट्रेलियाको होइन, उनीहरू चाहिँ they are planning to visit के। अब मेरो इन्स्टाग्रामको रिल्सहरू हेर्दाखेरि कमेन्ट अथवा टेक्स्ट गरेर होइन के अरे डिटेल्सहरू उनीहरूले लिन्छ अनि आउन इच्छा देखाउँछ भनिसकेपछि त हामीले त प्रमोट गरिरहेछौँ नि त होइन, काहीँ न काहीँबाट।
हजुर
त्यसले गर्दा अहिले युथहरू मजाले नेपाल घुम्नुपर्छ भन्ने बिस्तारै डेभलप हुँदैछ, अझ त्यस्तो भइसकेको छैन होइन।
धेरै कुरा गर्नु छ नि।
अँ
म चाहिँ के भन्छु भने जस्तै तपाईँ घुम्न जानुहुन्छ है, के पाठ सिकाएर राख्थ्यौँ क्या।
अँ उम्,
जस्तै कुनै अब ट्रेकमा जाँदाखेरि त्यहाँ गल्ती छ भने त्यहाँ कम्प्लेन होइन क्या, आफ्नो नेपाली हो नि त, आफ्नै देशमा हुने हो, सिकाएर राख्ने क्या।
अँ अँ
म्याक्सिममको मैले देखेको छु रिभ्यू लेख्छ, अनेक थरी लेख्छ क्या।
उम्,
आफ्नै आफ्नै भनौँ न, अब छिमेकी भनौँ न, छिमेकी छिमेकी झगडा गरे जस्तो भयो नि त।
उम्, अँ,
अब चाहिँ चेन्ज चिज अब टुरिज्म डेभलपको लागि चाहिँ मैले मेन देखेको चाहिँ अब यताबाट त्यस्तै हो।
उम्,
अब हामीले नै गर्नु पऱ्यो भने चाहिँ तपाईँ कुनै पनि डेस्टिनेसनमा घुम्न जानुहुन्छ भने
उम्,
होमस्टेको बारेमा तपाईँलाई आइडिया दिएर राख्नु क्या।
उम्,
बेसिकली तपाईँले नलेज नहोला, तपाईँको घरमा चाहिँ यो यो कुरा खाना पकाउनु है।
अँ,
अब बारीमा साग हुन्छ, टमेटो हुन्छ, हर कुरा सबै त्यहाँ गाउँमा भइरहेको हुन्छ क्या।
उम्, उम्, उम्,
हामीले खानुपर्छ के थाहा छ तपाईँलाई? दाल त्यो कि त्यो ठाउँमा दाल पनि पाउँदैन क्या।
उम्, उम्,
त्यहीँको दाललाई प्रायोरिटी दिनु, त्यहीँको आलुलाई प्रायोरिटी दिन लाउनु, त्यहीँको मसरुमदेखि हर चिजलाई।
उम्, उम्, उम्,
त्यो चिजहरूले चाहिँ हामीले यही हिसाबले सिकाउँदै गयो भने डेभलप हुनलाई टाइम लाग्दैन क्या।
हो। लेसपार भिलेज गएको थिएँ म, पर्वतको लेसपार भिलेज गएको थिएँ। एकदमै ब्युटिफुल भिलेज छ। मैले यही भिडियो मार्फत म मेरो अब भनौँ न अब सुन्ने अडियन्सहरूलाई पनि भन्न चाहन्छु कि लेसपार चाहिँ लाइफमा एकचोटि भिजिट गर्नुहोस् भनेर होइन। यस्तो राम्रो गाउँ छ। त्यो गाउँमा मैले फापरको रोटी होइन, ढिँडो अनि त्यहीँको तरकारी के फापरको साग थियो जस्तो लाग्यो मलाई, मेरो भिडियोमा छ त्यो फापरको सागहरू त्यस्तै खाएर के भन्छ बसेको थियो होमस्टेमा होइन। अनि कस्तो सस्तो पनि होमस्टे। अब अहिले केही परिवर्तनहरू होला, नियमहरू बन्दै होला, तर बनाउनु होला त्यहीँको मान्छेहरूले। त्यति बेला 250 सुतेको, कस्तो राम्रो कोठा छ, फाइन अट्याच बाथरुम छ त्यहाँ होइन।
हजुर
अनि के अरे खानेकुराहरू नि अर्ग्यानिक त्यहाँ भेटेको थिएँ कि मैले। सगरमाथामा पुगेर पनि खिच्नुभयो, मुभीहरू पनि खिच्नुभयो होइन। तपाईँले चाहिँ युथहरूलाई यो पेसामा आउने चाहने आउने युथहरूलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ? फाइनेन्सियली के बेनिफिट छ, कस्तो खालको बेनिफिट छ भनौँ न।
यो भनेको त फ्युचरमा त बिग हो क्या।
अँ,
लाइक अघि मैले ड्रोनको कुरा जसरी गरेँ नि, तपाईँको high altitude film maker, film मेकिङमा भनौँ न धेरै चिजहरू छ क्या।
उम्, उम्,
अहिले अब त्यसलाई प्रोफेसन बनाउनेलाई चाहिँ अलिकति चाहिँ दुःख गर्नुपर्ने हुन्छ तपाईँको।
उम्।
अब गियर नर्मली गियर क्यामेरा सिक्नु त्यो ठुलो कुरा भएन क्या, त्यो ठुलो कुरा भएन।
त्यो नर्मल पक्ष भयो।
तर मेन कुरा चाहिँ मेन्टली प्रिपेयर हुनु पऱ्यो।
उम्,
हिमालसँग तपाईँले खेल्ने भनेको चाहिँ दिमागले हो क्या।
उम्,
तपाईँ यहाँ यत्रो ठुलो बडी बिल्डर, म 10 किलोमिटर रन गर्छु पर डे, त्यो चिजभन्दा पनि मेन चाहिँ तपाईँको दिमागले चाहिँ मेन्टली प्रिपेयर भयो भने चाहिँ
अह।
सबै कुरा हुन्छ। अनि अब फिल्म मेकिङकै कुरा गर्दाखेरि चाहिँ अब हामी नेपालमा 10-15 जना भयो, त्यति नै होला।
उम्,
अहिले त्यो पनि बिस्तारै सुरु भइरहेछ।
उम्,
नेपालबाटै गरौँ न, नेपालमा जस्तै अब माउन्टेन मुभी नेपालीले नै बनाउँ न।
उम्,
अहिले म्याक्सिमम् ल अब तपाईँको म्याक्सिमम् माउन्टेन मुभी कसले बनाएर चाहिँ हेर्नु न एकचोटि, 8000को विदेशीहरू आउँछन्, मुभी बनाउँछन्, जान्छन्, सक्यो क्या।
उम्, उम्,
एभरेस्ट पनि नेपालीले बनायो भने नेपालीले प्रायोरिटी दिन्थ्यो नि त रोलमा, तर कसलाई दिएको छ त?
अँ, अँ, उम्,
त्यो चिज हुन्छ। अनि प्रोफेसनको हिसाबले राम्रो छ स्कोप।
उम्,
अब भ्यालीमा, यहाँ भ्यालीमा मात्र सिनेमाग्राफर फिल्म मेकर भन्दा पनि त्यत्रो हिमाल छ, हिमाल पनि एउटा मात्र होइन नि त, हामी त मल्टिपल छ नि त दुनियाँमा।
उम्,
अब कति हिमालहरू त बाहिर निस्किएको पनि छैन, कतिवटा ठाउँहरू निस्किएकै छैन।
अँ, उम्,
जस्तै अहिले बेस क्याम्पसम्म त दामी दामी अब भनौँ न भिडियो भ्लग डकुमेन्ट्री त राम्रो बनाउँछ, लाइक the घुमन्ते टाइपकोहरू हुनुहुन्छ नि त, उहाँले गरिरहनुहुन्छ।
उम्, उम्,
त्यस्तै टाइपको ल 8000मा 8000मा बनाउने मान्छे पनि चाहियो क्या, अब
उम्।
नेपाली नै चाहियो क्या।
कस्टली छ नि त, महँगो छ नि त होइन?
होइन आफै गरेर भन्दा पनि म गर्न सक्छु भन्यो भने त टिमवर्क गर्नु पऱ्यो।
टिमवर्क गर्नु पर्यो। जस्तै हिमालमा भिडियोग्राफी फोटोग्राफी गरेर सस्टेन हुन सक्छ, बाँच्न सक्छ? किन भन्दा हिमालमा त अब जाडो महिनामा त हुँदै हुँदैन होइन? तपाईँको एक्सपिडिसन हुने भनेको, मान्छेहरूले समिट गर्ने भनेको तपाईँको गरम महिनामै गर्छ होइन? चैत वैशाखबाट सुरु हुन्छ क्यारे होइन?
हजुर
चैत वैशाखमा गर्छ। अनि त्यो त वर्षमा एकचोटि हुने कुरा हो। अनि वर्षैपिच्छे अब फिल्महरू पनि खिचिँदैन होला, काउन्टेबल छ होला। अहिले सगरमाथामा खिचेकै चलचित्रको हेर्ने हो भने हातमा औँलामा गनिने छ होला कि धेरै छन्, के छ?
हातमा आउँदै अब तपाईँ काउन्टिङमा आउनु एभरेस्ट।
अँ, मैले द एभरेस्ट भन्ने मुभी हेरेको थिएँ होइन?
अनि पछि अब निम सरको डकुमेन्ट्री भइहाल्यो, त्यसपछि माउन्टेन क्विन भनेर नेटफ्लिक्समा रिलिज भएको छ अर्को एउटा।
14 पिक।
अनि अर्को भनेको सिरिजहरू छ एक दुईवटा छ। भ्यालीमा पनि तपाईँ दिनकै त काम गर्नुहुन्न नि त, दिनकै प्रोजेक्ट हुन्छ भन्दा छैन नि त।
अँ,
ल मैले इक्वालिटी गरिदिएँ, यहाँको एक वर्ष यहाँ भ्यालीमा काम गरेको र त्यहाँको एक महिना इक्वल गरेँ भने कुन चाहिँ गर्ने त? तपाईँ आफै बुझ्नु नि त, हुने रहेछ कि नहुने रहेछ।
अँ, अँ,
त्योभन्दा बढी पनि हुनसक्छ, वर्षमा दुईवटा हिमाल पनि हुनसक्छ नि त।
अँ।
त मैले यसपालि एभरेस्ट मात्र गरेँ भने मलाई यहाँ भ्यालीको मैले एक वर्ष काम गरेको र त्यहाँ एक महिना काम गरेको इक्वल भयो भने
एक वर्ष त्यहाँ एक महिना काम गरेकोले एक वर्ष तपाईँलाई सर्भाइभ हुन पुग्छ?
होइन, मैले सर्भाइभको कुरा गरेको छैन यहाँ, मैले कामको कुरा गरिरहेको छु।
हजुर हजुर।
यहाँ म भ्यालीमा एक वर्ष काम गर्नु र त्यहाँ एक महिना काम गर्नुमा इक्वल गऱ्यो भने कुन चाहिँ म एक महिना काम गरौँ कि एक वर्ष दुःख गरौँ त?
उहुँ, उहुँ,
म त्यहाँ एक महिना दुःख गर्छु अनि यहाँ एक वर्षमा त बाँकीको म 11 महिना त म अर्कै काम गर्छु नि।
अँ, त्यसरी मिलाउनु पऱ्यो। जस माउन्टेनमा गए तापनि, माउन्टेनमा काम गरे तापनि फेरि आएर अब यता पनि त्यही खालको कामहरू गर्नु पऱ्यो, हुनु पऱ्यो।
त्यसरी मिलाउने काम। हजुर हजुर
त्यसरी चाहिँ सजिलो छ माउन्टेन मात्रै गर्छु भनेर। किन भन्दा के नै खिचिन्छ र होइन? अब टुरिस्टहरूले त्यसरी अब भिडियोग्राफर फोटोग्राफर लगेर जान्छ जस्तो लाग्दैन कि त मुभी बन्नै पऱ्यो, तपाईँले भने जस्तो सिरिज मुभीहरू बन्नु पऱ्यो।
हजुर।
त्यो भनेको टार्गेट भनेको सगरमाथा हो होइन? सगरमाथा बाहेक अरू हिमालमा मेरा पिकतिर पनि अलिअलि छ होला।
अपर्च्युनिटी यति धेरै छ क्या, बनाएको छ क्या अहिले।
हजुर हजुर।
तपाईँको अहिले एभ्री एक्सपिडिसन कम्पनीसँग एउटा एउटा क्यामेराम्यान छ क्या।
उम्, उम्,
एप्लाई गर्नु नि त, म गर्न सक्छु प्रुभ गरिदियो, तपाईँको देखाउनुहोस्, तपाईँको आइडिया देखाउनु, तपाईँले गर्ने काम देखाउनु, हायर गर्नुहुन्छ उहाँहरूले।
अँ, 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 उम्,
अहिले उहाँहरूले मुभी एक्सपिडिसन कम्पनीले मुभी बनाउने होइन नि त, एक्सपिडिसन कम्पनीले उनीहरूलाई प्रमोसन भिडियो पनि चाहियो नि त।
टुरिस्टहरूको पनि लाइक उनीहरूको चाहिँ हो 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 हो।
तपाईँको भनौँ अब यहाँ प्रडक्ट प्रमोसनको लागि एउटा कति पैसा गर्छ, उहाँहरूको कम्पनीको लागि पनि कति प्रमोसन गर्नुहुन्छ क्या, प्रमोसन भिडियो हुन्छ, मुभी प्रोजेक्ट गर्नुपर्छ।
अँ,
म त फर्स्टमा त तपाईँको प्रमोसन भिडियो खिच्नलाई गएको मान्छे हो नि त।
अँ, ओके ओके।
त्यहाँबाट बिस्तारै बिस्तारै मैले बाहिरको अब प्रोजेक्टहरू पनि गर्न पाएँ।
मुभीहरू पनि आयो। उम्, उम्, उम्,
त्यसले गर्दाखेरि अहिले चाहिँ के कुरा म भनौँ न तपाईँको माउन्टेनभन्दा अगाडि म यहीँ हो, म भ्यालीमै काम गर्ने मान्छे हो खासमा। जब मैले माउन्टेनमा काम गर्न थालेपछि चाहिँ मसँग एक्स्ट्रा टाइम छ क्या, किनभने भ्यालीमा म एक वर्ष दुःख गरेको म एक दुई महिनामा कभर गर्छु, त्यसपछि बाँकीको 11 महिनामा म जे गर्नु पनि पाएँ क्या।
हजुर। पायो।
म क्लाइम्बिङ गरिरहेको हुन्छु, म ट्रेकिङ गरिरहेको हुन्छु, प्रेसर हुँदैन नि त माइन्डमा, किनभने जुन पहिले मैले गर्थेँ त्यो त एक महिनामा गरिसकेँ नि त, अब 11 महिनामा नयाँ कुरा सिक्ने हो क्या।
हजुर हजुर।
अब फलानाले यो हुन्छ, सबैजना फेरि यही कुरामा लाग्नुपर्छ भन्ने छैन क्या।
इच्छा हुने मान्छेहरू जसलाई चाहिँ
अब क्यामेराम्यानै बन्नुपर्छ भन्ने छैन नि त, डाइरेक्टर पनि चाहियो, स्क्रिप्ट राइटर पनि चाहियो तपाईँको होइन, प्रोजेक्ट म्यानेजर चाहियो। आर्टभित्र त धेरै तपाईँको अपर्च्युनिटीहरू छ नि त, कन्टेन्ट राइटर चाहिन्छ, न्यारेसन गर्नेदेखि लिएर चाहिन्छ। त्यो रुटमा त म एकजना गएर खिचेर ल्याउनु त्योभन्दा पनि भोलि गएर बिस्तारै बिस्तारै तपाईँको इन्टरनेसनल लेभलको बिग प्रोजेक्टहरू आउला, ल पोस्ट प्रोडक्सन टिम चाहिँ नेपालबाट भन्यो भने चाहिँ म एक्लैले भ्याउँदैन नि त। यहाँ तपाईँको हरेक कुरा चाहियो।
टिम चाहियो।
भोलि भिएफएक्सको कुराहरू आउँछ, भिएफएक्स सुपरभाइजर नेपालबाट भयो भने, स्क्रिप्ट राइटर नेपालबाट भयो भने, प्रोजेक्ट म्यानेजर नेपालबाट भयो भने, तपाईँको होइन ग्राफरदेखि सबै नेपालबाट भयो भने, ल डाइरेक्टर मात्र बाहिरबाट आयो अरे, आर्टिस्ट बाहिरबाट आयो अरे, क्यामेरामा मात्र छ भने मैले रोजेको क्यामेरा मात्र हो, अरू पनि धेरै पार्टहरू छ क्या। सो अहिले कतिपय मैले सुनेको खिचिसकेको मुभी नेपालमा डाइरेक्टर पनि पाएन अरे क्या, हाई एल्टिट्युड माउन्टेनको मुभीको। किनभने अहिले हाई एल्टिट्युड माउन्टेनमा माउन्टेन मुभी बनाउने डाइरेक्टरै छैन नि त नेपालमा। अब यहाँ अब कमर्सियली मुभी बनाउनुहुन्छ, यहाँको डाइरेक्टरले त्यो हिमाल के हो भन्ने कुरो उहाँलाई थाहै छैन। भिडियोको हेरेको भरमा, कुनै सिन हेरेको भरमा त थाहा हुँदैन। डाइरेक्सन भनौँ न, जे पनि मनबाट हुनु पऱ्यो नि त।
हजुर।
यति फेरि त्यसले गर्दा
जस्तै तपाईँले खिचेको मुभीहरू चाहिँ नेपालका पनि छन्, बाहिरको पनि छन् है?
हजुर।
त्यो कति कहिले पो रिलिज हुन्छ भन्नुभएको थियो, समय लाग्छ नि होइन?
अहिले हामीले गर्न लागेको चाहिँ अझै पनि हामीले 2 वर्ष लाग्यो, 3 वर्ष त खिचिसकेँ मैले। अझै पनि के कुराहरू खिच्न बाँकी छ, बाहिरको खिच्नुपर्ने, नेपालमा पनि खिच्नुपर्ने, यहाँ भ्यालीमा पनि। अनि त्यसपछि
त्यो सिरिज हो कि हलिउड मुभी? अब खासै अब डिटेल्समा नखुलाम भन्ने कुराहरू नै छ होइन त्यसो?
यो डकुमेन्ट्री मुभी हो, किनभने हामीले कमर्सियल अब अर्को टाइपको मुभी भनौँ न, तपाईँको मुभी नै भनौँ न, त्यो टाइपले त्यो ठाउँमा सुट गर्न पोसिबल नै छैन नि त, पोसिबलै छैन नि त।
ए डकुमेन्ट्री।
तपाईँ र म यसरी अहिले बोलेको जसरी अब त्यहाँ त तपाईँको नेचुरल खिच्नुपर्ने हुन्छ नि त। अब यहाँ स्क्रिप्ट लेखेर लग्यो अनि माथि गएर तिमीले बोल्नुपर्ने यो पनि त्यो पनि हुँदैन क्या, त्यो चाहिँ नेचरसँग खेल्नुपर्ने कुरा हो।
त्यही त, त्यही त।
त्यसले गर्दाखेरि म्याक्सिमम् चाहिँ डकुमेन्ट्री मुभी बन्नुको कारण नै त्यो माउन्टेनमा चाहिँ।
एकदमै राम्रो काम गर्नुभएको छ, which is अब युथहरूलाई पनि हामीले इन्सपायर गर्नुपर्छ होइन?
हजुर
तपाईँभन्दा पछाडिका मान्छेहरू पनि, जेनेरेसन पनि अब यो पेसामा लाग्छु भनेर आउनेहरू हुन्छन् होला, उनीहरूलाई त एकदमै राम्रो इन्सपिरेसन हो तपाईँ होइन?
हजुर हजुर,
Thank you so much आउनुभएकोमा पेमा।
thank you तपाईँलाई पनि।
अनि लेङ्सिङ भ्याली जानुपर्छ है हामी पछि प्लान बनाएर।
ओके स्योर स्योर,
म फेरि मनसुनमा प्रिफर गर्छु कि मनसुन ट्रेकहरू गर्न, घुम्न चाहिँ मनसुनमा एकदमै मनपर्छ। त्यो फुलहरू कस्तो राम्रो हुन्छ है पाँच पोखरीमा, त्यहाँ जाने, लेङ्सिङ भ्याली जाने, के चाहियो, हामी जानुपर्छ है।
हजुर ओके स्योर, त्यो चाहिँ तपाईँले टाइम मिलाउनुहोस्।
जाने हो, म प्लान गरिरहेको छु।
ओके, आजलाई यति नै मैले गरिदिउँ कि अरे, tata bye bye bye.
ठिक छ।
Okay.